इन्टरनेटले संसारलाई साँघुरो बनाएको छ। इन्टरनेटको उच्चतम प्रयोग नेपालमा पनि हुन थालेको छ, तर यसले विकृति र विसङ्गति पनि उत्तिकै भित्र्याएको छ। इन्टरनेटको तीव्र विकाससँगै आपराधिक क्रियाकलाप पनि बढिरहेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू ह्याक गरेर रकम चोर्ने क्रम बढिरहेको छ। केही समय अघि बैंकको एटिएम ह्याक गरेर करोडौं रुपैयाँ रकम चोर्दा चोर्दै चिनिया नागरिक पक्राउ परे। फेसबुक, भाइबर, आइएमओ, व्हाट्सएप लगायतको गलत प्रयोगबाट पनि आर्थिक तथा सामाजिक अपराध हुँदै आएका छन्। यस्तै भाइबर, इमो लगायतका सामाजिक सञ्जालको प्रयोग गरी ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ।
त्यो ह्याकरसम्म पनि यो चाहिँ नेटवर्क पुगेको हामीले हाम्रो अनुसन्धानबाट खुलेको अवस्था छ र त्यो नेटवर्क त्यसरी खुलिसकेको कारणबाट हामीले त्यो तिनजनालाई मान्छेलाई पक्राउ गरेका छौँ र तिनीहरूको त्यो तिनजनाहरूबाट हामीले करिब 17 करोड चाहिँ तिनीहरूको ट्रान्जेक्सन, इलिगल ट्रान्जेक्सन भएको हामीले पाएका छौँ। अहिले हामीले पक्राउ तिनजना गरेका छौँ र हाम्रो त्यो जसरी यो ह्याकर्सले नेपालमा एउटा एजेन्टहरू राखेर जुन काम गरिरहेको छ, इलिगल ठगी गरिरहेको छ विभिन्न माध्यमबाट, करिब 23जना चाहिँ एजेन्ट, 40जना एजेन्टहरू चाहिँ नेपालमा कार्यरत अहिलेसम्मको हाम्रो अनुसन्धानले देखा परेको छ।
भाइबर, इमो, व्हाट्सएप, फेसबुकका माध्यमबाट चिट्ठा परेको, पार्सल आएको छ भन्दै ठगी गर्ने गिरोहलाई महानगरीय अपराध महाशाखाको विशेष अनुसन्धान टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखाका वर्ष 52का रमेश खड्का, नवलपरासीका वर्ष 37का विशेश्वर प्रसाद तिवारी र सोही ठाउँका सन्दीप कलवार रहेका छन्। पक्राउ परेका उनीहरूको सम्बन्ध नाइजेरियन नागरिक पिटर हेमर्न र बेलायती स्मिथ मोरिससँग रहेको प्रहरीले जनाएको छ। अनलाइन ठगीमा 10 जना भारतीय नागरिक पनि संलग्न रहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल मार्फत ठगी धन्दा चलाउँदै आएका उनीहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाहरू समेत ह्याक गरेको अनुसन्धानबाट खुलेको महानगरीय अपराध महाशाखाले जानकारी दिएको छ। पिटर र स्मिथले नेपालका ठगीका लागि मात्र 40 भन्दा बढी एजेन्ट परिचालन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसअघि कृषि विकास बैंक र पानस रेमिट ह्याकिङ प्रकरणमा उनीहरूको संलग्नता रहेको प्रहरीको ठम्माइ छ। नेपालमा 40 भन्दा बढी एजेन्टहरू रहेको र उनीहरूले अहिलेसम्म 15 देखि 20% कमिसन खाएर बाँकी रकम भारत पठाउने गरेका थिए। उनीहरूले नेपालका विभिन्न 17वटा बैंकहरूबाट अहिलेसम्म 17 करोड 67 लाख 91 हजार रुपैयाँको कारोबार गरेको खुलेको एसएसपी थापाले बताए। थापाले अहिलेसम्म 34 जना नेपालीहरू अनलाइन ठगीमा संलग्न रहेको र 15 जना अनलाइनबाट ठगी पीडितहरू प्रहरीको सम्पर्कमा आएको बताए। एजेन्टहरूले ठगी गरेर कारोबार गरेका बैंकहरूमा ह्याक हुन सक्ने सम्भावना रहेको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ।
त्यसले गर्दाखेरि अहिले हामीसँग पक्राउ भएको तिनजना छ र हाम्रो सबै ती एजेन्टहरूलाई पक्राउ क्रम पनि जारी राखेका छौँ। र मैले अहिले यहाँहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि यो जुन अनलाइन ठगीबाट बैङ्क ह्याकरसम्म पुगेको कारणबाट भोलि यो बैङ्क ह्याकर, त्यो बैङ्क पनि ह्याकिङ हुन सक्ने जस्तो धेरै प्रबल सम्भावना भएको हुनाले त्यसतर्फ पनि हामीले अनुसन्धान सुरु गरेको छौँ। किनभने दुईवटा बैङ्क अलरेडी ह्याक भइसकेको छ र करिब 14-15वटा चाहिँ बैङ्कहरूमा यिनीहरूले ट्रान्जेक्सन देखेको हुनाले ती 14-15वटा बैङ्क पनि ह्याकिङ भएको हुन सक्ने भएको हुनाले त्यसतर्फबाट पनि हामीले चाहिँ अहिले अनुसन्धानको गरेका छौँ।
नेपालमा यो प्रकारको घटना बारम्बार घटिरहेको छ। आम नागरिकहरू ठगिने क्रम रोकिएको छैन। सामाजिक सञ्जालको चरम दुरुपयोग भएको छ। हाम्रा बैंक तथा वित्तीय संस्था समेत असुरक्षित बन्दै गएका छन्। यसर्थ सूचना प्रविधिको चरम दुरुपयोग गरी आम नागरिकलाई ठगी गर्ने यस्ता गिरोहहरूको संयन्त्रलाई भत्काउन प्रहरीले थप कार्यकुशलता देखाउन आवश्यक छ भने सर्वसाधारणहरू पनि वास्तविक सत्य तथ्य बुझेर मात्रै यस्ता प्रलोभनबाट सचेत हुन आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।